सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जुन यो मेलवर्म पालन भनेर भन्ने गर्छ, किरा पालन, जुन हामीले कुखुराहरूको लागि हैन, त्यसै गरी हाँसहरूको लागि, बट्टाइहरूको लागि र अरू धेरै चिजहरू जस्तै माछा भयो, माछाहरूको लागि, विभिन्न चिजहरूको लागि यो किरा पालन गर्न सक्छौँ। विशेष गरी यो किरा पालन किन गर्ने, के कारणले अरू दाना छँदैछ त भन्ने कुराहरू पनि आउन सक्छ। यो किरामा अलिकति प्रोटिनको पर्सेन्ट अलिकति बढी भएको कारणले गर्दाखेरि कुखुराहरूदेखि लिएर हाँसहरू, माछाहरू अनि बट्टाइहरू यिनीहरूको चाहिँ अलिकति ग्रोथ पनि छिटो हुने र त्यति मात्र नभएर हेर्दाखेरि अलिकति राम्रो पनि देखिने यो किरा नै हो। अब उनीहरूले बाहिरपट्टि डुलेर किरा खान्थे भन्दै अब मान्छेले यसरी किरा नै पालेर उनीहरूलाई खुवाउन सक्छन् भन्ने यो एउटा कसरी सुरु गर्ने त यो फार्मिङ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। मैले अनलाइनबाट अर्डर गरेको थिएँ। यो जुन चाहिँ बाहिर घुम्ने क्रममा मैले ठ्याक्कै यो पनि केही सर्टेन समयको लागि जस्तो बाहिर आउँदै गर्दाखेरि यो पनि मैले किसानहरूलाई देखाउनुपर्छ र म आफै पनि सिक्नुपर्छ भनेर यसको बारेमा ठ्याक्कै मैले एउटा भिडियो बनाउनु पर्यो भनेर अनि सुरु गरेँ। अनि यसरी अनलाइनबाट मगाएँ। मगाइसकेपछि हेर्नु न, अनलाइनबाट पठाइदिँदाखेरि पनि कस्तो दामी तरिकाबाट प्याकिङ गरेर पठाएको छ। यो कुरा पनि आफूले आफ्नो देशमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण पनि पाएँ। र यो किरा पालन सम्बन्धीको भिडियो मैले एकजना कृषकको पनि बनाएको थिएँ। यही भिडियोको अन्तिममा जस्तो हजुरहरूले अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। र यिनीहरूलाई ल्याउने बित्तिकै यसरी मैले एउटा प्लास्टिकको ट्रेमा राखेँ, हेर्न सक्नुहुन्छ। यी प्लास्टिकको ट्रेमा राखिसकेपछि यसरी जुन पहिलो दिनको फ्रेस यो मगाइसकेपछि अब यिनीहरू चाहिँ एकदम पानी खानाबाट डिहाइड्रेट भएको हुन्छ। अनि त्यही भएर अब मैले यिनीहरूलाई यस्तो ताजा फलफुलहरू, यस्तो पातहरू चाहिँ यो चिजहरू अब चाहिँ मैले दिँदैछु, हेर्न सक्नुहुन्छ। र हामीले यसमा ओट्स पनि दिन सक्छौँ, त्यो ओट्स पनि मैले दिनेछु यिनीहरूलाई। अब यहाँ यिनीहरू सर र यिनीहरू एकदम त्यो तिर्खाएर आएको छ एकदम त्यो ट्राभल गर्दाखेरि। अब यिनीहरूलाई मैले यस्तो खाले जुन यो हरियो खाले सागसब्जीहरू हुन्छ नि, यो सागसब्जीहरू हैन, त्यो चिजहरू चाहिँ अब यिनीहरूलाई दिँदैछु, हेर्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ यसबाट आफ्नो खाना परिपूर्ति गर्ने गर्छन्। यहीँ दिँदैछु, हेर्नुहोला हजुरहरूले पनि यसरी नै। अनि अहिले मैले यिनीहरूलाई छुट्टै अझ सबैले सही तरिकाबाट खाना पाउन् भनेर यिनीहरूलाई त्यो ओट्सहरू पनि दिनेछु। यहाँनिर यिनीहरूलाई दिँदैछु। यो चाहिँ पहिलो स्टेप हो। भाँडो अलिकति सानो सानो भएको छ र यिनीहरूलाई यो ब्रेडको टुक्रा हुन्छ नि, ब्रेडको टुक्रा पनि यिनीहरूलाई दिँदैछु मैले यहाँनिर। तरकारी हुन्छ नि, बन्दाकोपी, फुलकोपी भयो, त्यो फुलकोपीहरू तुरुन्त खाना दिइहाले, किनकि उनीहरू जस्तो लङ डिस्टेन्स ट्राभल गरेर आउँदाखेरि उनीहरू डिहाइड्रेट भएको हुन्छ, पानीको मात्रा हुँदैन, डाइरेक्ट पानी चाहिँ खुवाउन मिल्दैन यिनीहरूलाई। र मैले यसरी चाहिँ जुन मान्छेले खाने ब्रेड हुन्छ, ब्रेडहरू यसरी राखिदिएँ। ओट्सहरू राखिदिन पनि सक्नुहुन्छ हजुरहरूले। र यिनीहरूले चाहिँ त्यो राखिदिने बित्तिकै ठ्याक्कै यिनीहरूले हेर्न सक्नुहुन्छ, यहाँ यिनीहरूले खान सुरु गरिसके। हेर्नुहोस्, यो पनि खान थाले र प्लस यतापट्टि यो जुन चाहिँ बन्दाकोपी राखिदिएको थिएँ यो पनि खान थाले। र यिनीहरू ब्रेडमा चाहिँ लट्ठ परेर यिनीहरूले हेर्नु त कति खान थालेको छन् यी यहाँनिर देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो लार्भा जुन चाहिँ मैले हजुरहरूलाई देखाएको छु, यो लार्भा बिस्तारै अनि के हुन्छ, प्युपामा जान्छ, प्युपाबाट अनि बिटल्समा जाने गर्छ। यो सबै स्टेपहरू मैले देखाउनेछु। र यसरी यो ब्रेड, यो जुन बन्दाकोपी तरकारी यो किन राखिदिएको मैले भन्दाखेरि जस्तो उनीहरूले चाहिँ अलिकति खानेकुरा पनि पाउन् र पानीको मात्रा पनि पाउन् भनेर यसरी चाहिँ मैले यो आउने बित्तिकै राखिदिएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले कति मजाले चाहिँ यिनीहरू झुन्डिएर खान थालिसके, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मैले यही देखाउन खोजेको हजुरहरूलाई। र हजुरहरूले पनि यसरी सुरुमा पहिलो स्टेपमा यस्तो खाले जुन चाहिँ यो मसिनो लार्भाहरू छ, यो लार्भाहरू ल्याउने बित्तिकै अथवा किनेर ल्याउनु भयो अथवा अरू कुनै प्रयोजनबाट लिएर आउनुभयो कतैतिरबाट भने यसरी ब्रेडहरू चाहिँ सुरुमा खुवाउनु पर्ने हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यी यहाँनिर ब्रेडहरू यिनीहरूले प्रशस्त मात्रामा खाइसकेका छन्। अथवा ओट्स पनि राखिदिन सक्नुहुन्छ, मैले ओट्स राखेको पनि देखाउने छु हजुरहरूलाई। र यसरी यो राखिसकेपछि यसको अब 10-12 दिनमा चाहिँ अर्को स्टेजमा जान्छन्, त्यो बिस्तारै तिनीहरूलाई सिलेक्ट गरेर फेरि अर्को भाँडामा चाहिँ राख्नुपर्ने हुन्छ। र पहिला सुरु ल्याइसकेपछि यस्तो खाले भाँडोमा राख्नु, अलिकति ठुलो खाले भाँडोमा राखे पनि हुन्छ, ढाक्नु पर्दैन, चिसो हुनु पर्यो, अलि धेरै चिसो पनि होइन, ठिक्क टेम्परेचर। र अनि तिनीहरूलाई चाहिँ खुवाउने भनेको यसरी ओट्स, ब्रेडहरू अनि यो तरकारीहरू, अब गाजरको टुक्राहरू पनि हजुरहरूले यहाँ राखिदिन सक्नुहुन्छ, जसबाट उनीहरूले पानीको मात्रा पनि पाउँछन्, खानेकुरा नि पाउँछन्। र विशेष गरी यिनीहरूलाई मन पार्ने भनेको ओट्स र यसरी चाहिँ ब्रेड हुन्छ नि, त्यो ब्रेडहरू मन पार्ने गर्छ। र यसबाट चाहिँ मैले फेरि अर्को पार्ट 2 को भिडियो हजुरहरूलाई देखाउनेछु कस्तो हुन्छ भनेर रिजल्ट। र हजुरहरूले जस्तो हेर्दै गर्नुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूले चाहिँ खान थालिसके। यो जुन डाँठ थियो नि, डाँठमा चाहिँ अलिकति पानीको मात्रा बढी भएको कारणले गर्दा उनीहरू यसैमा चाहिँ झुन्डिन थालिसके, हेर्न सक्नुहुन्छ। र ब्रेडमा पनि यिनीहरू प्रशस्त मात्रामा यहाँनिर झुन्डिसकेका छन्, हेर्न सक्नुहुन्छ, यिनीहरूले खान सुरु गरिसकेको छन्। र बिस्तारै यिनीहरूबाट चाहिँ फेरि के बन्छ त, अलिकति यो लार्भाबाट फेरि प्युपामा जान्छ, प्युपाबाट अनि त्यसपछि माथिपट्टि यो मेलवर्मको अलिकति ठुलो खाले किराहरू बन्ने गर्छ। र यसरी यो साइकल चल्छ। र घरमै पनि हामीले सुरु गर्न सक्छौँ यो किरा खेती। यदि कुखुरा बट्टाइहरू पाल्नुभएको छ भने यो खेती चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ साथीहरू। र मैले फेरि पार्ट 2 चाहिँ हजुरहरू माझ लिएर आउनेछु, हेर्नु है त। अलिकति फराकिलो खाले डब्बा मैले लिइसकेको छु जुन आएको किराहरू राख्नलाई। यी ओट्स भयो, यो ओट्समा चाहिँ मसिनो र मोटो गरेर दुइटै पिसेर ठ्याक्क मिडियम खाले बनाएको छु मैले, यी हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले हजुरहरूलाई अब देखाउँदैछु यसलाई चाहिँ कसरी ठ्याक्कै ठुलो भाँडामा ट्रान्सफर गर्न सकिन्छ भनेर। यो गोबीहरू पनि मैले यसमा दिएको थिएँ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सर्लक्क मैले के गरिदिएँ, यसमा ट्रान्सफर गरिदिएँ, यी हेर्न सक्नुहुन्छ। अब यो यहाँ ब्रेड पनि भयो, सबै भयो होइन। अब यो गोबी पनि भयो। अब यिनीहरू चाहिँ यो ओट्स चाहिँ अलि बढी मन पराउने भएर चाहिँ मैले अलिकति धुलो र मसिनोमा दुइटै बनाएको छु। यसरी चाहिँ यसमा चाहिँ मैले ट्रान्सफर गरिदिएँ, हेर्न सक्नुहुन्छ यी। अब